Hi guys, welcome back to my channel and नमस्ते सबैजनालाई। आज चाहिँ म जहिले गइरहेको ठाउँ तर केही दिन नगएको, केही महिना नगएको ठाउँमा जाँदैछु। त्यो ठाउँको नाम हो चोभार। ल हामी चोभारमा भेटौँला। Okay guys. Hi guys, त हामी पुगिसक्यौँ चोभारमा हैन। यो चोभारमा चाहिँ आज सटरडे भएकाले अब धेरै मानिसहरू आएको छन्। अब यहाँ चाहिँ अब कीर्तिपुरमा बस्ने मान्छेहरूलाई थाहा होला यो चाहिँ कस्तो ठाउँ हो र यहाँ चाहिँ कस्तो कस्तो मान्छेहरू आउँछ। यहाँ प्रायः जसो कपालहरू, साथीहरू, आमा बुवा, दिदीबहिनी सबै शनिबारमा सबैजना चाहिँ शनिबार या हरेक बार आएर झल्को मेटाउने ठाउँ चाहिँ चोभार हो। ल गाइज, हामी चाहिँ चोभारको सबभन्दा माथि डाँडोमा चाहिँ आइपुग्यौँ। मान्छेहरू सबभन्दा माथि आउने ठाउँ भनेकै यही हो। यहाँबाट चाहिँ बब्बाल बब्बाल फोटोहरू खिचिरहेको हुन्छन् मान्छेहरूले, त्यहाँबाट खिचिरहेको हुन्छन् अनि यताबाट खिचिरहेको हुन्छन्। अर्को ठाउँ भन्नाले यही मात्रै अर्को ठाउँ होइन कि अर्को ठाउँ चाहिँ त्यो चाहिँ मन्दिर मेन हो, तर मान्छेहरू प्रायः जसो आउने बस्ने होइन, अब यता फोटोहरू खिच्ने ठाउँ चाहिँ यो बेस्ट हो। पहिला पहिला यहाँ चाहिँ सुटिङहरू हुन्थ्यो, तर अहिले चाहिँ खासै त्यो छैन। अहिले चाहिँ मान्छेहरू जब दाजुभाइ दिदीबहिनी अथवा केटाकेटीहरू डेटिङ आइरहेको हुन्छन् अनि सबैले अब हप्तामा एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो। हप्तामा एकचोटि चाहिँ आइरहेको हुन्छन्। अब आउने मान्छे त डेली आइरहेको हुन्छन् होइन, काम नगर्ने मान्छेहरू। तर स्कुलमा पढ्ने स्टुडेन्टहरू, अफिसमा काम गर्ने मान्छेहरू, कीर्तिपुरमा बस्ने प्रायः जसो सबैले मेन ठाउँ चाहिँ चोभारलाई मान्छन्, त्यही भएर चोभारमा चाहिँ आइरहेको हुन्छन्। यहाँ चाहिँ धेरै मान्छेहरू आइरहेको छन् होइन। उता चाहिँ त्यो डाँडो छ नि, त्यो डाँडोको उतापट्टि साइड चाहिँ मञ्जुश्री पार्क भन्छ, त्यहाँ पनि मान्छेहरू आइरहेको हुन्छन्। त्यतातिर चाहिँ सुटिङ भइरहेको हुन्छ आजभोलि पनि। त्यहाँ जानलाई चाहिँ अलिकति फिस लाग्छ जस्तो लागिरहेछ, यहाँ आउनलाई चाहिँ केही पनि लाग्दैन। अब हामी चाहिँ यो ठाउँमा घुमेर एकछिन बसेर जाँदैछौँ। यताबाट एरोप्लेन पनि आइरहेछ गाइस होइन। दामी। अलिकति भोक लागिरहेको छ, अब चिया खान जानुपर्छ होइन। अब चिया खाएर फेरि म उतापट्टि जान्छु, उतापट्टिबाट देखाउँछु तपाईँहरूलाई। दामी छ। यदि कीर्तिपुरमा बस्नेहरूलाई चाहिँ सबैलाई थाहा छ, आइनो यतातिर चाहिँ आएर बस्ने अनि रमाइलो गर्ने, नेचर हेर्ने, बबाल बबाल नेचरहरू हेर्ने थाहा छ यता बस्नेहरूलाई। यदि यता नबस्नेहरू हुन्छ नि, अलिकति बल्खु साइड, अलिक टाढा साइड, अलिकति काठमाडौँभन्दा बाहिर, भ्याली बाहिर बस्नेहरूको लागि यो भिडियो यस्तो चाहिँ छ चोभार। तपाईँहरूले सुनिराख्नु भएको होला, तर मैले चाहिँ आज रियल्ली देखाइरहेको छु। तर यहाँ चाहिँ प्रायः जसो कपालहरू आएर बस्ने ठाउँ चाहिँ हो कि यो होइन, कपालहरू बस्छ। त्यसो साथीहरू टक्क फ्रेन्ड आएर रमाइलो मनोरञ्जन गर्ने ठाउँ चाहिँ हो। यहाँ चाहिँ बब्बाल ठाउँ छ कि। अब यहाँ चिया खाएर मजाले आनन्दले हेऱ्यो होइन। अब चोभारमा आएपछि फाइदा हुने त्यही हो, एकदम शनिबार होइन रुममा बसेर एकदम बसिराख्नुभन्दा चाहिँ चोभारमा आयो, साथीहरूसँग टक्क लगाएर चिया सिया खायो होइन। चिया खान्छु म
मकै ल्याइदिनु एउटा एउटा।
अनि यो चाहिँ माइक हो। यो माइकले चाहिँ अब टाढा टाढाबाट खिच्दाखेरि बोल्दाखेरि चाहिँ काम गर्छ। जस दामी छ ठाउँ चाहिँ। अनि धेरै मान्छेहरू आएको छ आज शनिबार भएर होला। अघि पछि पनि आउँछ। असार साउन महिना चाहिँ मान्छेहरू प्रायः जसो आइरहेको छ, गाउँबाट आउने मान्छेहरू।
अचार पनि राख्नु
पानी पनि पानी छैन अनि
मकै मकै खायो, रिल्याक्सले बस्यो होइन चौबारमा त। Thank you so much. खोइ खुर्सानी देऊ न, ऊ देऊ न, खुर्सानी देऊ न, खुर्सानी नुन देऊ भने क्या। ऊ त्यहाँ छ त, अँ उयोमा बटाएर राखेको थियो।
नुन
ए अलि रसिलो चाहिँ छैन, गाउँको जस्तो रसिलो चाहिँ हुँदैन मकै होइन, तर दामी। के भन्छ, लामखुट्टे चाहिँ धेरै लाग्छ फेरि, असार साउनको महिना हो नि त।
खल न खल खल पानी दसटै फर्किएछ।
हो यस्तै हो, पानीपुरीको झोल हाले हुन्छ नि त त्यहाँ, त्यही भएर त्यस्तै हुन्छ। खाऊ न, केही हुन्न,
अघि फाले कि मैले पानी
केही हुन्न। अब यहाँ कि त अर्को बोतल किन्नु पऱ्यो कि त भने यस्तै हो, टक्क मकै खानुपर्छ यहाँ, आफ्नै पाराले खानु पऱ्यो नि त होइन। यता पनि मान्छेहरू टन्नै छ होइन। यहाँ अगाडि देखिएको छ त्यो चाहिँ प्लेन हो। एकचोटि त्यहाँ चाहिँ जान मन छ, म गएको त छैन होइन। त्यहाँ गएर स्विमिङ खेल्न, त्यहाँ गएर गेम हुन्छ नि, हरेक प्रकारको गेमहरू खेल्न मन छ, त्यहाँ खेलिरहेको छन् नि मान्छेहरू, त्यहाँ चाहिँ फेरि जानु छ। मैले अस्ति नै ठ्याक्कै योभन्दा एक हप्ता अगाडि पोस्ट गरेको थिएँ नि भिडियो, त्यो भिडियोमा चाहिँ म कहाँ गएको थिएँ भन्दाखेरि ऊ त्यहाँ ऊ यो डाँडो व्हाइट हाउस छ नि, यसलाई यसै व्हाइट हाउस भन्छ होइन, यो देखिएको घर छ, त्यो घरलाई यो डाँडोदेखि उतापट्टि हो, त्यहाँ गएको थिएँ कि म। यो पटक त्यो गाउँ चाहिँ म जानुपर्छ भन्ने कुरा थियो, त्यही भएर त्यही गाउँ चाहिँ गएको थिएँ म। दामी छ त्यहाँ पनि, यो व्हाइट हाउस त्यही पछाडि डाँडो गएको म चाहिँ आज अस्ति योभन्दा अगाडिको भिडियोमा। मेरो भिडियोमा चाहिँ प्रायः जसो ऊ केटा चाहिँ देखिरहेको हुन्छ होइन, तर ऊ चाहिँ खासै बोल्दैन कि क्यामेराको अगाडि, खै के भएको उसलाई के जादु चढेको छ बोल्दैन, तर हरेक भिडियोमा चाहिँ ऊ देखिरहेको हुन्छ। अब केही दिन छ, अब कुनै दिन, अब एक दुई हप्ता शनिबारसम्म देखिन्छ होला, त्यसपछि चाहिँ ऊ अलि गाउँ जान्छ जस्तो लागिरह। उसले चाहिँ अब गाउँमै जब गर्ने रे, त्यहाँ गाउँमा चाहिँ फर्म खुल्याएको छ अरे, त्यो फर्म खुलेपछि लगभग लगभग ऊ चाहिँ त्यहाँ जान्छ होला। त्यसपछि एउटै दसैँ तिहारपछि भेट हुन्छ यसको र मेरो। क्यामेरामा बोल्दै बोल्दैन केटै, अहिले पनि एक शब्द बोलेको छैन, अलिकति लजालु स्वभावको छ, तर हरेक भिडियोमा चाहिँ ऊ देखिरहेको हुन्छ। अर्को सोल्टी पनि थियो, तर आज ऊ चाहिँ ऊ आएन, ऊ चाहिँ देखिरहेको हुन्छ।
आयो होला त, कल गरेँ म।
केटो चाहिँ पैसा तिर्न गइरहेको छ, अब अनलाइनबाट पैसा तिर्छ, त्यसपछि फेरि हामी चाहिँ हल्का माथि जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ। This is चोभार, यति धेरै मान्छेहरू आइरहेको हुन्छ नि यहाँ घुम्नलाई होइन। यो पार्किङहरू देख्नु भएको छ नि पार्किङ, यो पार्किङ ऊ यता पनि छ पार्किङ, ऊ त्यो माथि डाँडोमा गएर आएको हामी। अब ड्रोन भएको भए दामी तरिकाले तपाईँलाई एकदम तरिकाले देखाउनु हुन्थ्यो। फर्स्टमा भ्लग बनाउँदैछु म पनि, त्यही पनि तपाईँहरूलाई एकदम क्वालिटी टाइपको भ्लग एकदम स्पष्ट देखाइरहेको छु, तपाईँहरू हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ। अब फेरि एकचोटि तल गएर आउँछौँ होला।
स्लो मोसन बनाएर हाल्नु है हाल्दाखेरि।
पनि ठ्याक्कै घर जाँदै थिएँ म होइन, भिडियो बनाइसकेर, तर उनीहरू ठ्याक्कै भेटिए, उनीहरूलाई पनि देखाउनु पऱ्यो भनेर मैले देखाएको छु। ल भन त कस्तो कस्तो भइरह चौबारमा,
चौबार चाहिँ एकदम रमाइलो रहेछ,
चोभार चाहिँ एकदम बवाल लागिरहेछ, अब एकदम बवाल लागिरहेछ मलाई चाहिँ।
कस्तो लाग्यो? बवाल लागिरह।
मान्छेहरू पनि टन्नै आउँदो रहेछ घुम्नलाई।
र
हजुरहरू पनि आउनु होला भन्न चाहन्छु।
कीर्तिपुरमा बस्नेहरूलाई चोभार त सबै थाहा छ होइन, तर पनि अब कीर्तिपुरभन्दा बाहिर अलिकति टाढा बस्नुहुन्छ भने एकचोटि कीर्तिपुरमा आएपछि चौबारमा चाहिँ आउनु होला भन्न चाहन्छु। तर उनीहरू चाहिँ जहिले आउने केटाहरू हुन् होइन, जहिले आउँछ नि तिमीहरू?
हामी चाहिँ प्रयास आइरहेको छौँ हामी चाहिँ।
हजुर,
के काम गर्छौ तिमीहरू
हामीहरू यहाँ भाषा ल्याङ्ग्वेज पढिरहेछौँ।
यहाँ? तिमी के गरिराखौ?
म पनि त्यही हो।
भाषा ल्याङ्ग्वेज पढिराखन् केटाहरू, मेहनत गरिराखन्। तपाईँहरू चाहिँ अबदेखि चाहिँ ऊ चाहिँ मेरो भाइ हो, उसलाई चाहिँ टक्क भिडियोमा ल्याउनु पऱ्यो भनिरहेको छन्। उसको ग्राहक के अरे मेरो सब्सक्राइबरहरूले होइन, उसलाई चिनेहरूले उनीहरूले चाहिँ भन्छ ल।
ल हस्, म देखिराख्नेछु अब प्रत्येक भिडियोहरूमा। हजुरहरूले माया एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हो, तिमी चाहिँ के चाहन्छौ, मेरो भिडियोमा देख्न चाहन्छौ कि नै?
सबैलाई माया छ।
म पनि अब कहिले कसो मिलायो भने यसो देखिन चाहन्छु।
ल ल।